जय मसीहहरूलाई सुसमाचार टिभीमा स्वर्गमा विराजमान हुने प्रभु येशू क्रिस्टलाई स्वर्गमा भएको विभिन्न एन्जेलिक बिइङहरू र अनि त्यहाँका 24वटा धर्मगुरुहरूले कसरी प्रार्थना गर्छ भनेर बुक अफ रेभलेसन 4को 6देखिको 10सम्मको वचनमा यसरी लेखिएको छ। सिंहासनको अगाडि स्फटिक तुल्य काँचको समुद्र थियो। त्यहाँको समुद्र चाहिँ कस्तो छ भन्दाखेरि it's like a crystal होइन को जस्तो समुद्र थियो र अगाडि र पछाडि जम्मै आँखै आँखा भएका चारवटा जीवित प्राणीहरू सिंहासनको वरिपरि र चारैपट्टि थिए। पहिलो प्राणी सिंह जस्तो थियो र दोस्रो प्राणी बहर अथवा बाछो जस्तो थियो र तेस्रो प्राणीको अनुहार मानिसको जस्तो थियो र चौथो प्राणी चाहिँ उडिरहेको गरुड अथवा इगलको जस्तो थियो। यी चारै प्राणीहरूका छ छवटा पखेटाहरू थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरू भरिएका थिए। दिनरात तिनीहरूले नथामिकन परमप्रभुलाई गीत गाएर यसरी भनिरहेको हुन्छ, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो आउनुहुनेछ। अनि प्रभुले यसरी उनीहरूले 24 घन्टा गाइरहेको हुन्छ र प्रशंसा स्तुति गरिरहेको हुन्छ।